साङ्गठनिक तथा शैक्षिक अभिनन्दन ज्ञापन गर्न चाहन्छु। धेरै दिनपछि आक्सुको मञ्चमा भाषण दिन पाउँदा कतै न कतै मन गदगद गदगद भएको छ। र हामीले हेर्नुहोस्, आक्सु भनेको एउटा जातीय सङ्गठन हो, पवित्र सङ्गठन हो, जुन सङ्गठनको दूर दूरसम्म कोही राजनीतिसँग लेनदेन छैन, तर त्यो सङ्गठनलाई आज राजनीतिको चपेटमा हाल्न कोसिस गरिँदैछ। यो अति नै जातिको लागि दुर्भाग्यको विषय हो दाजुभाइ। यो आजको सभा भनेको केवल आक्सुको केडारको त्यो जुन चाहिँ शाखा समितिमा एकदम तल्लो श्रेणीको केडार, जसले जुन भाइले पानी बोक्छ, चिया बोक्छ, त्यो भाइदेखिबाट लिएर केन्द्र समितिको सभापतिसम्मको त्यो जुन चाहिँ केडार हो, त्यो केडारको आजको प्रतिनिधि सभा हो। र त्यो प्रतिनिधि सभाले भोलिको दिनमा आउँदो 2-2.5 वर्षको लागि कसले चाहिँ जातिलाई डोर्याएर अगाडि बढाउन सक्छ, त्यस्ता खालका नेतालाई चुनेर तपाईँहरूले ल्याएर भोलिको दिनमा जातीय दायित्व दिनुहोस् तपाईँहरूले। यसमा किन राजनीति बस्नु पर्यो? किन चाहिएको छ राजनीति यहाँ? के कसैको घोल्टीमा आक्सुलाई हाल्न यहाँ राजनीति चाहिएको हो? के आक्सु सधैँ अर्काको खोल्टीमा बसेर बसिराख्ने? के आक्सु आफ्नो खुट्टामा हिँड्नु हुँदैन? हिँड्नुपर्छ आक्सु आफ्नो खुट्टामा। जबसम्म आक्सु आफ्नो खुट्टामा हिँड्दैन तबसम्म जातीय समस्या समाधान हुँदैन। किन भएका छैनन् समस्या समाधान भन्दाखेरि यी यस्तै खालका कुरा। बिटिएडीमा माटोको आन्दोलन गरियो, आन्दोलन निकै चर्काइयो, विभिन्न राजनेताले गएर आन्दोलनलाई बिगार्ने बिथोल्ने कोसिस गरे, बिथोले, तर त्यसको फाइदा ती राजनेताहरूले लिए, आक्सु त लास्टमा गएर यत्रो लड्डु खाएर बस्यो। यस्ता खालका कर्महरू नहुन्। ती व्यक्तिहरूले पनि प्राप्त कोही आक्सु गरेर गएका व्यक्तिहरू हुन्। भोलि म कुनै एउटा दलमा छु भनेदेखि मैले मेरो पर्सनल बेनिफिटको लागि जाति आक्सुलाई युज नगरौँ, आक्सु युज हुन्छ त जातिको लागि हुन्छ। अब एउटा कुरा बुझ्नु होला, कुनै राजनीतिक नेताको समय छैन नि आक्सुको सभापति को हुन्छ, मूल सचिव को हुन्छ भनेर सोचिराख्ने समय छैन। त्यस्ता खालका खालि हावा मात्रै तपाईँहरूको मालामा फैलाइराखेको छ। ती हावामा तपाईँहरू नबकिनुहोस् दाजुभाइ दिदीबहिनी हो, नबकिनुहोस्। हामीले जीएससी उहिले पाउने थियो, जब 2019मा कहाँको आन्दोलन तुङ्गत थियो त्यही बेलामा हाम्रो जीएससी हुने थियो, तर हामी केमा बिक्री भयौँ? हामी त्यो जिडिसी भन्ने यत्रो टोप्लोमा बिक्री भयौँ हामी। त्यतिखेर यदि हामीले যেহেতু আপোনালোকে মৰাণসকলক দিছে, মটকসকলক দিছে, কোচ ৰাজবংশীক দিছে, তেতিয়াহ'লে গোৰ্খাক দিয়ক, अन्यथा কিন্তু আমি আন্দোলন जारी राख्यौँ भनेर हामीले धम्की दिँदा सरकारले हामीले दिने थियो। तर हामी जिडिसीमा मक्ख परेर हामी घरतिर आयौँ। के भयो आज? जीएससी जस्ताको तस्तै। र त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनी हो, मेरा सङ्ग्रामी मित्र हो, आउँदो दिनमा तपाईँहरूले दर्जिलो एउटा सङ्गठन गठन गरेर आउनुहोस्। गोर्खा सम्मेलन साहित्य सभा भारतीय गोर्खा परिसंघसँग सहकार्य गर्नुहोस्। सहकार्य गर्न जाँदाखेरि के हुन्छ भनेदेखि समस्या समाधान हुन्छ। त्यतिखेर सरकारको नजरमा पनि के आउँछ भनेदेखि नहोइ ইহঁতে গোটাইকেইটা মিলি আছে, ইহঁতক কিন্তু আমি জোকালে বেয়া হ'ব भनेर सरकारको त्यहाँ पनि मेसेज पुग्छ। आज सरकार किन चुप्प लागेर बसेको छ भन्दाखेरि हामी विभक्त भएर म यो दुलाबाट पस्छु भने अर्को दुलाबाट अर्को पसेको हुन्छ, पस्ने दुलो हाम्रो एउटै छैन। त्यस कारणले गर्दा आज यो अवस्था हाम्रो भएको। र हामीले 2023मा 2020मा म सभापति भएको हो, त्यतिखेर मैले 19वटा भोट, त्यतिखेरका मेरा सहमित्र सुनिल छेत्रीले 18वटा भोट भेट्नुभएको। मेरा 19जनालाई ती 18जनालाई लिएर मैले जुन झेल्नु परेको थियो नि, त्यो आउँदो समितिले झेल्नु नपरोस् भनेर 2023मा हामीले सिङ्गो आक्सु गठन गऱ्यौँ, कन्टेस्ट नभइकन, कुनै खालको निर्वाचन नभइकन। त्यस्तो सिङ्गो सङ्गठन मैले पाएको भएर आज आक्सुलाई मैले शिखरमा पुर्याउने थिएँ। तर काहीँ न काहीँ प्रतिनिधिको, काहीँ न काहीँ त्यतिखेरका प्रतिनिधिको, त्यतिखेरका नेतृत्वको काहीँ न काहीँ गल्ती र दोषले गर्दाखेरि आज आक्सुको अवस्था यस्तो भएको छ। र त्यो गल्ती फेरि नहोस् दाजुभाइ हो। हामी कहिले चाहन्नौँ आक्सुको मर्यादा तल जाओस्, आक्सु कमजोर होस्, आक्सुलाई कसैले गाली हामी यसो चाहन्नौँ, हामी सहन सक्दैनौँ, हामी हुन सक्छौँ।
राजनीतिको पठारमा। तर आज पनि आक्सुलाई कसैले गाली गर्यो भने सबैभन्दा पहिला गाली दिने मान्छे हामी हुन्छौँ उभिने। त्यो खालको स्थिति बनाउनुहोस्। र आउँदो समिति तपाईँहरूको इच्छाले, तपाईँहरूको मन मस्तिष्कले अर्काको बैशाखी नलिकन।